नेपाल, यो शब्द सुन्ने बित्तिकै धेरैको मनमा एउटै चित्र आउँछ, हैन त? सगरमाथा। तर आज हामी त्यो विश्वप्रसिद्ध शिखरभन्दा अलि पर, अलि गहिराईमा लुकेको नेपालको कथा खोतल्ने कोसिस गर्नेछौँ।
त्यसो भए एउटा प्रश्न उठ्छ, के कुनै देशको महानता त्यसको सबैभन्दा अग्लो चुचुरोले मात्रै नापिन्छ? वास्तवमा एउटा देशलाई महान बनाउने कुरा के हो त? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्दै आजको यात्रा सुरु गरौँ।
हो, नेपालको सबैभन्दा चिनिएको परिचय त यही नै हो, 8849 मिटर। सोच्नुहोस् त, यो सगरमाथाको त्यो अविश्वसनीय उचाइ हो जसले संसारलाई नै चकित पार्छ, विश्वकै सर्वोच्च शिखर।
तर कथा यही सकिँदैन। नेपालको पहिचान आकाश छुने उचाइमा मात्र होइन, बरु मन छुने गहिराईमा पनि छ, किनकि यही भूमि भगवान बुद्धको जन्मस्थल पनि हो। हो, यहीँबाट हाम्रो यात्रा भौतिक शिखरबाट आध्यात्मिक शान्तितर्फ मोडिन्छ।
अब नेपालको यो गहिराई बुझ्न सबैभन्दा पहिले यसको भूगोल हेरौँ। यहाँको विविधता त भूगोलबाटै सुरु हुन्छ। कल्पना गर्नुहोस्, एकातिर तराईको समथर मैदान, अर्कोतिर हिमालको काख। साँच्चै नै यो देश आश्चर्यको खानी हो।
यहाँको भौगोलिक विरोधाभास कति अचम्मको छ भने एकातिर तराईको घना जंगलमा एक सिंगे गैंडा र पाटे बाघको राज चल्छ, अनि त्यही देशको अर्को छेउमा अग्ला हिमालको चट्टानमा दुर्लभ हिउँ चितुवा आफ्नो संसारमा मस्त हुन्छ। एउटै देश, कति फरक संसार।
र यो त सुरुवात मात्र हो। प्राकृतिक आश्चर्यको सूची त लामै छ। सोच्नुहोस् त, समुद्र सतहबाट लगभग 5000 मिटरको उचाइमा रहेको विश्वकै अग्लो ताल टिलिचो, त्यो यहीँ नेपालमा छ। अनि पहाडहरू लाली गुराँसले राताम्य हुँदाको दृश्य, आहा! यसबाहेक युनेस्कोले विश्व सम्पदा सूचीमा राखेका स्थलहरू र अन्नपूर्ण सर्किट जस्ता पदमार्गहरू, यिनै कारणले त हो नि नेपाललाई पदयात्रीहरूको स्वर्ग भनिएको।
प्रकृति त भइहाल्यो, तर नेपालको भूमि ढुङ्गा र माटोले मात्र बनेको छैन। यहाँको हावामा, यहाँको हरेक कुनामा आस्था र मिथकका कथाहरू गुन्जिन्छन्। यिनै कथाहरूले त हो यो देशलाई एक छुट्टै आध्यात्मिक आत्मा दिएको।
एउटा निकै प्रचलित कथा सुनाउन। भनिन्छ, काठमाडौँ उपत्यका कुनै बेला एउटा ठूलो ताल थियो, अनि देवता मञ्जुश्रीले आफ्नो शक्तिशाली तरवारले चोभारमा एउटा गल्छी काटिदिनुभयो। त्यसपछि तालको सबै पानी बाहिर बग्यो र यो सुन्दर उपत्यका बन्यो। हेर्नुहोस् त, यहाँको भूगोल पनि आस्थासँग कसरी जोडिएको छ।
र यो आध्यात्मिकता किताबका पानाहरूमा मात्र सीमित छैन, यो त आज पनि जीवित छ। जस्तै कुमारीको परम्परा। सोच्नुहोस् त, नेवार समुदायकी एउटी सानी बालिकालाई साक्षात देवी तलेजुको जीवित अवतार मानेर पूजा गरिन्छ। उनी दैवी संरक्षण र शक्तिको जीवन्त प्रतीक हुन्। कस्तो अनौठो र अद्वितीय परम्परा।
त्यसैले त भनिन्छ, नेपाल विश्वासहरूको सङ्गम हो। एकातिर लुम्बिनीमा बुद्धको जन्म भयो, अर्कोतिर जनकपुरमा सीताको। यहाँ मन्दिरको घन्टीको आवाज र गुम्बाको मन्त्र एकै ठाउँमा एकैसाथ सुनिन्छ। कस्तो गजबको सद्भाव! अनि यी आस्थाका कथाहरूसँगै हिमालयमा घुम्ने रहस्यमय यतिको किमवदन्तीले त अझै पनि सबैलाई रोमाञ्चित बनाइराख्छ।
भूगोल र आस्थाको कुरा त भयो, तर कुनै पनि देशको कथा त्यहाँका मानिसहरू बिना त अधुरै हुन्छ, होइन र? हो, नेपालको वास्तविक परिचय त यहाँका मानिसहरूको विविधता, उनीहरूको सिप र परम्पराले नै दिन्छ।
यहाँको पहिचान बनाउने पनि यिनै मानिसहरू हुन्। जस्तै गोर्खाहरू, जसको बहादुरीको गाथा संसारले गाउँछ, शेर्पाहरू, जसको साथबिना सगरमाथा आरोहण लगभग असम्भव छ, अनि नेवारहरू, जसका हातले काठमा पनि जीवन भर्छन्। यति मात्र होइन, यहाँ 120 भन्दा बढी भाषाहरू बोलिन्छ। साँच्चै विविधताको एउटा सुन्दर बगैँचा।
अनि यो सिप कलामा पनि देखिन्छ। यहाँको कलात्मक विरासत पनि उत्तिकै जीवन्त छ। देवी देवताका कथा भन्ने ती जटिल थानका चित्रहरू हुन् वा हातले बुनेका रङ्गी बिरङ्गी ढाका कपडाहरू, हरेक सृजनाले देशको समृद्ध संस्कृतिलाई चिनाउँछ।
संस्कृतिको कुरा गर्दा स्वादलाई कसरी बिर्सनु? नेपालको संस्कृति त यहाँको स्वादमा पनि छ र आजकल त्यो स्वादको अर्को नाम भएको छ मोमो। हेर्नुहोस् त, कस्तो क्रेज! यो साधारण देखिने परिकारले त हाम्रो परम्परागत दाल भातलाई पनि पछि पार्दै देशकै सबैभन्दा प्रिय खानाको दर्जा पाएको छ। यो साँच्चै नै नेपालको एउटा स्वादिष्ट परिचय हो।
ल, यति धेरै संस्कृति र विविधता बोकेको देश, तर यसको इतिहास त्यति सहज भने छैन। यो राष्ट्रले समय समयमा ठूला ठूला चुनौतीहरूको सामना गरेको छ।
अब एकछिन नेपालको यही अटल शक्ति, यसको स्वतन्त्रता र परिवर्तनको यात्रालाई निहालौं।
नेपालको इतिहास हेर्ने हो भने यो यसको दृढताको एउटा प्रमाण हो। यो दक्षिण एसियाका ती थोरै देशहरूमध्ये पर्छ जुन कहिल्यै कसैको उपनिवेश बनेन। यो एउटा ठूलो कुरा हो। सन् 1959मा पहिलो पटक प्रजातान्त्रिक चुनाव भयो अनि 2008मा राजतन्त्रको अन्त्य भएर देश गणतन्त्र बन्यो। तर यात्रा सजिलो थिएन। सन् 2015मा आएको त्यो विनाशकारी भूकम्पले देशलाई फेरि एकपटक ठूलो परीक्षामा धकेल्यो।
तर सायद हरेक चुनौतीले नेपाललाई अझ बलियो बनाउँदै लगेको छ। चाहे त्यो राजनैतिक उथलपुथल होस् वा प्राकृतिक विपत्ति, नेपालीहरूले हरेक पटक फेरि उठ्ने र पुनर्निर्माणको बाटोमा अघि बढ्ने साहस देखाएका छन्। यो उनीहरूको पहिचानको एउटा महत्त्वपूर्ण हिस्सा हो।
त्यसो भए यो सबै कुरा हेरिसकेपछि हामी फेरि सुरुको प्रश्नमा फर्कियौं, के कुनै राष्ट्रको महानता साँच्चै त्यसको अग्लो शिखरले नाप्ने हो वा त्यो देशका मानिसहरूको कहिल्यै नहार्ने आत्मा र दृढताले? यसको जवाफ सायद हामी सबैले मनन गर्नुपर्छ।